नेपाल प्रहरीलाई स्रोत साधनयुक्त बनाई जनशक्ति परिचालन गर्न सहयोग पुगोस् भनेर 4 थान इलेक्ट्रिक टेम्पो नेपाल प्रहरीलाई उपलब्ध गराइएको छ। इटहरीमा रहेको अटो सिटी बजाज सोरुमले एक कार्यक्रमका बीच नेपाल प्रहरीलाई इलेक्ट्रिक टेम्पोको चाबी हस्तान्तरण गरेको हो। नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई गस्ती गर्न सहज र अरू बेला पनि प्रहरीलाई गस्ती गर्न सजिलो होस् भनेर हस्तान्तरण गरिएको हो। इलेक्ट्रिक सफारीले शान्ति सुरक्षा राम्रो हुन्छ भन्ने अपेक्षा गर्दै विगतमा पनि नेपाल प्रहरीलाई 2वटा इलेक्ट्रिक सफारी र एक थान मोटरसाइकल हस्तान्तरण गरिएको अटो सिटी इटहरी बजार सोरुमका सञ्चालक प्रदीप कुमार सन्थालियाले बताएका छन्।
चाहिँ इलेक्ट्रिक टेम्पो 4 थान नेपाल प्रहरीलाई आज हाम्रो अटो सिटी इटहरी बजाज सोरुमको तर्फबाट म यो चाहिँ अहिले खासै गरेर ट्राफिक गस्ती, अरू बेला पनि नेपाल प्रहरीलाई गस्ती गर्नको लागि सजिलो होस्, मद्दत होस्, सेवा स्रोत अझै पुगोस् होइन। यसमा पेट्रोल पनि हालिराख्नु पर्दैन, इलेक्ट्रिकले चार्ज गर्दा हुन्छ। त्यही भएर यो सम्पूर्ण शान्ति सुरक्षाको अझै राम्रो अपेक्षा गर्दै यो चाहिँ नेपाल प्रहरीलाई आज 4 थान मैले इलेक्ट्रिक टेम्पो हस्तान्तरण गरेको छु। विगतमा पनि मैले 2 थान इलेक्ट्रिक टेम्पो र 1 थान मोटरसाइकल हस्तान्तरण गरिसकेको हजुरहरूलाई अवगतै होला। आगामी दिनमा पनि मेरो हुने नै छ। अघि पनि 1 थान म अझै चाँडै गर्छु भनेर मैले घोषणा गरिसकेको छु नेपाल प्रहरीलाई। अब अझै यो सेवाको भावनाले गरेको हो, यो नेपाल प्रहरीलाई मद्दत पुगोस् भनेर हामीले गरेको।
साधन स्रोतको कारणले प्रदेशमै समस्या रहेको आएको र अन्यले घर जग्गा दिने छँदैछ, अरूको तुलनामा साधन दिने कमै भेटिन्छन्। अब यसले शान्ति सुरक्षा गर्नमा धेरै नै सहज हुने कोशी प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक चन्द्र कुबेर खापुङले बताएका छन्।
चौकी चाहियो, हामी घर दिन्छौँ, जग्गा दिन्छौँ भन्ने किसिमको एउटा जुन एउटा भावना जागृत भइरहेछ, यो चाहिँ वास्तवमा प्रहरीको एउटा, म चाहिँ प्रहरीको एउटा सफलताको इन्डिकेटरको रूपमा लिन्छु यसलाई। र प्रहरीले प्रदान गरेको सेवाकैबाटै प्रभावित भएर चाहिँ यो दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, सद्भाव व्यक्त गरिराख्नु भएको छ तर्फबाट र सिँगै नेपाल प्रहरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो साधन स्रोत भनेको एकदम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो प्रदेश स्तरमा हेर्ने हो भनेदेखि अब हुन त यो देशैभरिको समस्या होला, प्रदेशमा म विभिन्न जिल्लातिर घुम्दाखेरि यति समस्या छ यो साधन स्रोतको, के भनेर भन्दाखेरि त्यो ताप्लेजुङ, खोटाङ जस्ता, सोलुखुम्बु जस्ता पहाडी जिल्लाहरूमा झन् यति ठुलो समस्या छ। तर यसरी यो सहयोगी मनहरू पनि हुनुहुन्छ यहाँ।
अटो सिटी इटहरीले विगतमा पनि सहयोग कार्य गर्दै आएको र यसले नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न इलेक्ट्रिक टेम्पोले सहयोग पुग्ने अतिथि ज्यूमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलले जानकारी दिएका छन्। हस्तान्तरण कार्यक्रममा सुनसरी जिल्ला प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापाकोटा, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मी, नेपाल प्रहरी विशेष सुरक्षा गण दुहबीका गणपति प्रहरी उपरीक्षक नारायण चिमरिया लगायतको सहभागिता रहेको थियो।